विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
वैशाख शुक्ल पूर्णिमा अर्थात् 2564औं बुद्ध जयन्तीका अवसरमा पोखरा र आसपासका स्तूपा, विहार एवं गुम्बामा कोरोना भाइरसको जोखिम नहोस् भन्ने कामना गरिएको छ। विगतका वर्षमा भव्यताका साथ बुद्ध जयन्ती मनाइने गरिन्थ्यो। यस वर्ष पनि कोरोनाको जोखिम हुन नदिन जारी बन्दाबन्दीका कारण सामाजिक दूरी कायम गर्दै कोरोना मुक्तिको कामना गर्दै स्तूपा, विहार तथा गुम्बामा सामान्य पूजा गरिएको छ। सो अवसरमा पोखरा महानगरपालिका 3 तेह्रपट्टि स्थित धर्मशिला बुद्ध विहारमा बन्दाबन्दीका कारण समस्यामा परेका विपन्न तथा असहाय 1000 जनालाई निशुल्क भोजन गराइएको दायक सभाका पूर्व अध्यक्ष तिलकमान गुभाजुले जानकारी दिनुभयो। वैशाख शुक्ल पूर्णिमाका दिन गौतम बुद्धको जन्म, बुद्धत्व र महापरिनिर्वाण प्राप्त भएका कारण आजको दिनलाई त्रिसंयोगको दिनका रूपमा लिइन्छ। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 3 भुल्केमा बुधबार थप 335 जनाको स्वाब संकलन गरेर परीक्षणका लागि जनस्वास्थ्य प्रयोगशाला विराटनगर र बीपी कोइराला मेमोरियल अस्पताल धरान पठाएको छ। भुल्केका कोरोना संक्रमण स्थल 55 घर मुस्लिम समुदायका सबै परिवार सहित अन्य केही स्थानीयवासीको पनि स्वाब संकलन गरेर परीक्षणका लागि धरान र विराटनगर पठाइएको स्वास्थ्य कार्यालय उदयपुरका प्रमुख मोहन सुवेदीले बताउनुभयो। भुल्केमा पहिलो चरणको स्वाब परीक्षणमा 12 भारतीय नागरिक सहित 16 जना स्थानीय मुस्लिम परिवार गरेर 28 जनामा कोरोना संक्रमण देखिएपछि पछिल्लो अवस्थाबारे अध्ययन गर्न पटक पटक कोरोना सम्बन्धी स्वाब संकलन र परीक्षण गरिँदै आएको छ। पछिल्लो चरणको स्वाब संकलन र परीक्षणमा 28 जनामा कोरोना देखिए पनि त्यसपछि पटक पटक गरेर 3 पटक परीक्षण गरिएको र पछिल्लो चरणका परीक्षणको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य कार्यालय उदयपुरले जनाएको छ। भुल्केमा कोरोना संक्रमित 28 जना सबैको कोरोना अस्पताल विराटनगरमा उपचार भइरहेको छ। तीमध्ये 6 जना भारतीय मुस्लिम नागरिकको स्वास्थ्य अवस्थामा सुधार भएपछि बुधबार डिस्चार्ज गरिएको पनि स्वास्थ्य कार्यालय उदयपुरले जनाएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले नगरपालिकाका दीर्घरोगीलाई निशुल्क औषधि वितरण सुरु गरेको छ। लकडाउनको समय लम्बिएसँगै नियमित औषधि सेवन गर्नेलाई असहज भएको गुनासो बढेसँगै औषधि वितरण सुरु गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले नगरभित्रका मधुमेह, उच्च रक्तचाप, बाथरोग, कलेजोका बिरामी, मृगौला, मुटुरोगको औषधि वितरण गरेको हो। नगर प्रमुख डम्बर बहादुर अर्यालले बिहिबार मेलम्ची 7बाट निशुल्क औषधि वितरण सुरु गरिएको जानकारी दिनुभयो। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा मेलम्ची नगर कार्यदलले नगर मातहतको उपचार कोषमा रु 2,87,166 हस्तान्तरण गरेको छ। नगरभित्रका 13 वडा र कार्यदलका सदस्यबाट सो रकम संकलन गरी नगरपालिकाका प्रमुख अर्याललाई हस्तान्तरण गरिएको हो। मेलम्ची नगर कार्यदलका संयोजक चन्द्रबहादुर थापाले सो रकम हस्तान्तरण गर्नुभएको थियो। कोरोना भाइरसका कारण विश्वभर 2,65,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने संक्रमितको संख्या 38,20,000 नागेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार नेपाली समय अनुसार बिहिबार मध्याह्नसम्ममा विश्वभर 24 घण्टाको अवधिमा 6,811 जनाको मृत्यु भएको छ। अघिल्लो दिनको तुलनामा मृतकको संख्यामा झण्डै 1,000ले वृद्धि भएको हो। युरोपेली मुलुकहरूमध्ये बेलायतमा सबैभन्दा बढी व्यक्तिको मृत्यु भएको छ। पछिल्लो विवरण अनुसार बेलायतमा 30,000 भन्दा बढी व्यक्तिको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। संयुक्त राज्य अमेरिकामा लगातार दोस्रो दिन 2300 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। यो सहित अमेरिकामा मृत्यु भएका व्यक्तिको संख्या 74,809 पुगेको छ। कोरोना भाइरसबाट सर्वाधिक दैनिक मृत्युदर रहेका इटाली, स्पेन र फ्रान्समा 24 घण्टाको अवधिमा सामान्य रहेको छ। विगत 24 घण्टामा इटालीमा 369, स्पेनमा 244 र फ्रान्समा 278 जनाको ज्यान गएको छ। भारतको आन्ध्र प्रदेशको भिजागस्थित एक पोलिमर उद्योगबाट ग्यास चुहिएर भएको दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा अरू 120 जना घाइते भएका छन्। बिहिबार बिहान विशाखापट्टनमको आरआर वेङ्कटपुरममा रहेको एलजी पोलिमर्सबाट स्टेराइन नामको ग्यास चुहिएको अधिकारीहरूले बताएका छन्। आन्ध्र प्रदेशका मुख्यमन्त्री वाइएस जगनमोहन रेड्डीले भिजाग ग्यास दुर्घटनाका बारेमा विशेष रूपमा अनुगमन गरिरहनु भएको जनाउनु भएको छ। मुख्यमन्त्री रेड्डीले ग्यास दुर्घटनाबाट पीडितको तत्काल उपचारको व्यवस्था गर्न तथा अरू क्षति हुनबाट जोगाउन जिल्लास्थित सम्बद्ध अधिकारीहरूलाई निर्देशन पनि दिनुभएको छ। आन्ध्र प्रदेशका पूर्व मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले एक विज्ञप्ति प्रकाशन गरी ग्यासको सम्पर्कमा आएका व्यक्तिहरू र गाईबस्तु बेहोस अवस्थामा रहेको बताउँदै ग्यासका कारण रुख बिरुवाका पातको रङ समेत परिवर्तन भएकाले ग्यासको विषाक्तता सहजै अनुभव गर्न सकिने उल्लेख गर्नुभएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।